मलाई डर, म कुट्छु भने चाहिँ म डर चाहिँ छैन ल, किनकि म सही छु। प्रुफ केही नबोकेर म कसले कुट्छ त? म डराउनेवाला चाहिँ छुइनँ, जहाँ लग्यो पनि कसम होला गफरे।
ओके।
रितु बस्नेतले अस्ति झरनालाई जहाँ भेट्यो त्यहाँ कुट्छु भन्नुभयो, आज झरनासँग भेट्नुभयो, आज फेरि नेपाल बुढोले जहाँ भेट्यो त्यहाँ कुट्छु भन्नु, तपाईँ चाहिँ
त्यो पनि भन्नुभएको छ।
होइन, नेपाली त कुर्ने हो, मैले चाहिँ कुट्छु त्यसलाई त होइन, म त त्यसलाई त्यतिकै छोड्दिनँ क्या।
होइन, यस्तो म यदि म गलत थिएँ भने त उहाँ दादालाई पनि त मैले साइबर केस अनेक के के गर्न सक्छु नि त होइन।
के हो,
तर म त्यस्तो गर्नु चाहन्न। जतिले मलाई गाली वचन दिए पनि तर म सही छु, मेरो ठाउँमा म छु। कसैको मैले मसँग छैन भनेर कसैको ढोका ढकढक गर्न पनि गएको छुइनँ, जान पनि नपरोस्। र म भाइरल हुनुको लागि म मेरोमा आएको पनि होइन। खास मेरो प्रतिभा चाहिँ के थियो भने म एउटा केटी मान्छे भएर चाहिँ केटा मान्छेको भोइस निकाल्छ, कतिको देश विदेश सबैले कतिको मलाई मन पराउनुहुन्छ भनेर चाहिँ मैले देखाउन आएको हो। न त मलाई यो मिडिया उसमा आउनु पनि देखिनु पनि मलाई कुनै आवश्यक पनि छैन होइन। र कसैले अब प्रकाश तामाङ जस्तो अब मलाई भाइरल हुन्छ, अब मलाई देश विदेशबाट के अरे सपोर्ट आउँछ, म त्यस्तो भन्नु माग्नु पनि गएको होइन है। र मैले भनिरहेको छु प्रकाश तामाङलाई विभिन्न किसिमको फोटोहरू जोडेर कङ्ग्रेचुलेसन बधाई छ भनेर पनि लगाइदिनु भएको छ। तपाईँहरू आफूले आफूले के सोच्नुहुन्छ त्यो मलाई I don't know होइन। तर म सही छु। मैले प्रकाश तामाङसँग मैले एकचोटि यहीँ इन्टरभ्यूमा एकचोटि रेकर्ड गरेर म बोले हो। त्यहाँदेखि म बोलेको छु भने अहिले 7 बजिरहेछ, बत्ती साथी छ, म मरि नै जाउँ, मैले त्यस्तो नराम्रो शब्द भनेको छु भने। तर यदि पनि म ठान्छु कि यो जति पनि हाम्रो दिदीबहिनी अनि आमा जस्तै दाजुभाइ हाम्रो बाउ जस्तै हुन्छ नि, पुरै ओर्लिनु भएको छ कि किन ओर्लिनु भएको छ? तपाईँहरूको आफ्नो खानुहोस् न, मैले तपाईँहरूको के गरिदिएको छु र? मसँग छुइनँ भन्ने खुट्टा के अरे खुट्टा ढोक्दै के अरे नमस्ते गर्दै त म आएको छुइनँ नि त। जसले जे सोचे सोचोस्, म मेरो ठाउँमा छु। अहिले पनि म बिहान 6 बजीदेखिको अहिले 6 बजीसम्म म अहिले पनि काम गरेर आएको मान्छे हो। कसैसँग मसँग छैन भन्दै म भिख माग्दै म रुँदै कराउँदै म आएको होइन। एउटा म मेरो केटी मान्छे भएर केटा मान्छेको भोइस आएर मात्र म भन्छु, मलाई एकदम चित्त दुख्छ, म भन्छु, जोसुकै आए पनि मलाई डराउँदैन, म सही छु, किन मलाई डर होइन।
बिस्तारै बोल। नेपाल कोटा अब होइन, त्यति बेला मलाई पनि अलिक रिस उठ्यो नि त त्यसो कुरामा, अनि त्यही भएर चाहिँ म बोलेको हो।
अनि रिस चाहिँ किन उठ्यो नि?
अब खै किन उठ्यो आफूलाई पनि थाहा छैन।
त्यो कसैले रिस उठायो?
होइन, त्यस्तो होइन, अब चित्त नबुझेको कुरा त अरू बोल्न पाउनु पऱ्यो नि त होइन, अनि त्यही भएर चाहिँ मैले बोलेको।
झर्ना त्यतिखेर चित्त बुझेको थिएन, अहिले आज चित्त बुझ्यो?
बुझ्यो।
किन रितुको कुरा सुनेर झर्ना एकदम सिरियस मोडमा जानुभयो, के छ?
होइन, त्यस्तो सिरियस भन्दा पनि हो, अब त्यही हो, अब हिँड्दै जाँदाखेरि अब बाटोमा ठेस लाग्छ होइन। ठेस लागिसकेपछि अब अर्को बाटो कसरी हिँड्नुपर्छ भनेर आफूले पनि सोच्नुपर्छ। त्यही हो, अब भनाभन भइ नै हाल्यो होइन। बस वास्तवमा म भन्नुपर्दा चाहिँ म कसैलाई पनि त्यस्तो अन्यथा नराम्रो चाहिँ भन्नु चाहन्न होइन। जति म दुःख पीडा भए पनि, जति म नराम्रो भए पनि, जे भए पनि म आफ्नै ठाउँमा छु होइन। जसले नराम्रो सोचे पनि होइन, लाइक अब हुन्छ नि त फर्स्टमा देखाउँदा चाहिँ अब त्यही हो, अब प्रकाश तामाङ अब 40-45 वर्ष समथिङ होइन। अब म भर्खरको मान्छे भएपछि चाहिँ अब अलिकति भाइरल हुनुको लागि नै आयो होला भन्ने चाहिँ दर्शकले अब त्यस्तो सोच्नु पनि मिल्छ, किनभने म त्यस्तोमा माइन्ड पनि गर्दिनँ। तर वास्तविक कुरा के हो भने त्यो चाहिँ अब फैलाउनु पर्छ होइन। मैले चाहिँ अब उहाँले सोध्नुभयो कि हाम्रो मिडियाकर्मी साथीले भन्नुभयो कि बिहे गर्नु चाहनुहुन्छ, मैले भनेको समय खेल हो, भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन, अहिले चाहिँ म भन्नु सक्दिनँ मैले भनेको हो। तर त्यो शब्दलाई चाहिँ उहाँहरूले सार्वजनिक गराउनु भएको छैन। तर अलिकति त्यो नराम्रो अब अलिकति हुन्छ नि, लाइक अब अलिक नराम्रो, अब त बोल्दै जाँदा अलिक छोरी मान्छे हो होइन, छोरी मान्छेको किलकिले नि हुँदैन भन्छ नि। सो अलिकति खुस्क्यो भन्दा पनि अब जस अब माया त गर्नु पाइहाल्छ होइन।
खुस्किँदै गयो नि
अब साथीभाइ हो, अब जस अब गरिब पीडित, अब जस्तै अब आफ्नो दाइ भाइ होइन, लाइक अब मेरो अब छिमेकी एरिया पनि हो होइन। अनि त्यस्तोहरू चाहिँ अब भन्नु नमिल्थ्यो, अब भनिहाल्नु भयो, अब त्यसको लागि पनि नभन्नुहोस्। अनि जति मलाई अहिले पनि कति उफ्रिनु भएको छ, त्यस्तो किन उफ्रिनुहुन्छ? म त उफ्रिनु पर्ने भन्ने आवश्यकै लाग्दैन, किन
को उफ्रिएको छ अहिले?
हो।
चिच्याउनु हो? मैले
अहिले चाहिँ जस्तै पहिला होइन, अब उहाँले जुन अपशब्दहरू युज गर्नुभएको थियो होइन तपाईँलाई, उहाँले फोनमा ए त्यो हो भन्ने कुराहरू
मैले चाहिँ के शब्द?
जहाँ भेट्यो त्यहीँ कुट्छु
गर्दाखेरि
ए यस्तो हो,
भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो।
त्यो चाहिँ
त्यति बेला चाहिँ होइन म चाहिँ सुटिङमा थिएँ होइन, अनि ठ्याक्कै त्यो नेपाली बुढोले मलाई फोन गर्यो है। अनि फोन गरेपछि के भन्यो भनेपछि, रितु बहिनी कहाँ हो तिमी चाहिँ, म भर्खर जापानबाट आएँ, तिम्रो चाहिँ बिग फ्यानहरूले चाहिँ अब मिठाईहरू ल्याएका छन्, आऊ भन्नुभयो मलाई। अनि दाइ म चाहिँ अब म भ्याउँदिनँ होइन, म अर्को दिन आउँछु अनि भन्दाखेरि ठ्याक्कै अनि उहाँले चाहिँ उनको नाम चाहिँ निकाल्नु भयो क्या, त्यो अराजक केटीले यस्तो यस्तो भन्यो प्रकाश उसलाई तामाङलाई, अनि उसँग बिहे गर्छु भन्यो। अनि भन्यो पछि मैले पनि अँ हो नि दाइ अब यस्तो यस्तो भने। अनि त्यसले चाहिँ अँ त्यो केटी जे पायो त्यही बोल्दो रहेछ भाइरल हुनलाई, अब उसको पैसा देख्यो होला त्यही भएर उसँग बिहे गर्छु भनेको होला भन्यो। पछि मैले त्यही भनेँ। अनि त्यहाँदेखि ठ्याक्कै चाहिँ अब त्यो रेकर्ड गरेर चाहिँ हालेको रहेछ क्या, मलाई थाहा थिएन नि त, म त साथीले सेयर गर्दाखेरि मैले थाहा पाएको। अनि पछि त्यति बेला म काठमाडौँ भएको भए म त्यति नै म त्यसलाई त्यो कहाँ हुन्छ त्यसलाई खोजेर हुन्छ के गरेर हुन्छ त्यसलाई म पिट्थेँ होला होइन। अब म जुम्ला गएको थिएँ नि त, म जुम्ला गएको थिएँ, मैले चाहिँ त्यसको कुराहरू धेरै सहेर आएको छु नि त।
कसलाई, नेपाली ब्रोलाई?
अनि बहिनी भन्छ, अनि पछाडि कुरा काट्दै हिँड्छ, अराजक भन्छ, कहिले के सडक छाप गऱ्यो भन्छ, त्योमा चाहिँ कुन सा गतिलो हो र क्या, हो कि नै? त्यसले आफूले आफूले के सोच्छ भन्नु त त्यो नेपाली बुढोले? मैले त्यही भन्छु त्यसलाई चाहिँ होइन। अब
भनेपछि तपाईँले कसैले उक्साएर त्यस्तो भन्नु त्यो सिचुएसन बनायो, त्यही सन्दर्भमा उसलाई त्यसो भने मात्रै हो।
को उच्काउनु भन्दा पनि अब म के भनौँ होइन, अब त्यो शब्द नै छैन। अनि त्यही हो। अब चाहिँ अबदेखि म के भन्छु भनेपछि नेपाली बुढोलाई चाहिँ होइन, अबदेखि कुनै मिडियामा उसले चाहिँ मेरो नाम चाहिँ लियो भने कसम भने म उसको घरमा चिनिरहेको छु होइन, त्यो जहाँ त्यसको घरमा खोजी खोजी म त्यसलाई के हुन्छ कसो हुन्छ म त्यसलाई कुट्छु क्या। अबदेखि चाहिँ मेरो नाम मिडियामा लग्यो भने बोलोस्, अरूको बारेमा बोलोस्, मलाई मतलब छैन।
अनि दाइलाई त्यस्तो भन्ने हो त होइन?
दाइ अनि दाइ एउटा कुरा मैले त्यसलाई दाइ बनाएको होइन, म मेरो दाइ भाइ हुँदा हुँदै म चाहिँ घरमा गइनँ, घरमा नगएर उसलाई मैले आफ्नो दाइ बनाएर टिका लगाएको हो नि त होइन। एउटा बहिनीको इज्जत गर्नु छैन, जे पाए त्यही बोलिरहेको छ मिडियामा, कहिले के भनेको छ कहिले के भनेको छ होइन, त्यसो पनि भन्न मिल्छ त। अनि एउटा बहिनी भनेपछि त अहिले हुन्छ नि अहिले सम्मान अनि हुन्छ नि त यार।
रेस्पेक्ट गर्नु पऱ्यो नि होइन?
अब त्यसले मलाई पहिले कति भनेको छ नि त होइन, मैले सबै कुराहरू मैले चाहिँ उसको कुरा सबै मैले चाहिँ सधैँ आएको छ नि त होइन। कहिले सडक छाप गरेँ, मेरो यस्तो खाएँ उस्तो गरेँ उस्तो गरेँ, त्यसले मलाई केही नै दिएको छ र क्या, त्यसको मैले एक रुपियाँ खाएको छैन होइन। त्यही भएर चाहिँ म त्यसलाई त्यही भन्छु, अबदेखि मेरो बारेमा चाहिँ मेरो नाम निकाल्यो भने त म पड्काइदिने हो, जहाँ हुन्छ त्यहीँ त्यसलाई खोजी खोजी म पिट्नु छ अन्त त्यसलाई त म
अब झरना चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यस्तो अब होइन, अब कसैले कसैले कसैलाई उच्कायो भनेर आफू पनि भन्नुहुन्न होइन, किनभने कतिले अब राम्रो कुरालाई उहाँहरूले मतलब राख्नुहुन्न, नराम्रो कुरा चाहिँ यसलाई कसरी नराम्रो बनाऊँ भनिरहेको हुन्छ।
उस्किनु भन्नु हुँदैन हो।
जस्तै अब मानिलिउँ रितु बहिनी अब राम्रो हुनुहुन्छ अरे होइन, अब उनीहरूलाई रिस पनि हुन्छ, डाहा पनि हुन्छ, यसलाई कसरी चाहिँ यसलाई नराम्रो बनाऊँ भनेर चाहिँ खुट्टा तानिराखेको हुन्छ। सो त्यस्तो चाहिँ कसैले भन्यो भन्दैमा चाहिँ आफू पनि भनी माग्नु चाहिँ हुँदैन र कसैलाई भन्नु हुँदैन।
यस्तो हो कि अब त्यो चाहिँ नेपालीबाट हरेक मिडियामा चाहिँ इन्टरभ्यू चाहिँ मेरो नाम मात्रै लग्या हुन्छ कि, त्यसलाई चाहिँ अब यस्तो हुन्छ, त्यसलाई चाहिँ अब त्यो नामै लगाउनु पर्ने छ, हामीले त्यसलाई त केही पनि गरेको छैन, त्यसको चाहिँ त्यसको बुढी खोसेको छैन, त्यसको त्यो भाग खोसेको छैन, त्यसको सम्पत्ति खोसेको छैन होइन, नाम चाहिँ किन लिनु पऱ्यो कि अर्काको भन्नु हो कि नै।
अहिले मेरो पनि छ, अहिले मेरो पनि छ।
त्यही भएर चाहिँ म चाहिँ अब त्यही हो होइन, नाम लिँदा पनि केही फरक पर्दैन, तर त्यस्तो भन्न मिलेन नि त, कहिले के भन्छ भाइरल हुनलाई जे पनि गरिदिने र उस्तो गर्ने उस्तो गर्ने।
नाम नलियोस् भन्न चाहनुहुन्छ?
हामीले चाहिँ के गरेको छौँ, त्यो पनि दुनियाँ केटी लिएर मिडियामा जान्छ, दुनियाँ केटी लगेर जान्छ, त्यसले चाहिँ मान्छे नपाएको साट नपाएको हो क्या। म दाइ भनेर त्यसलाई अब के भनौँ होइन, अब त्यसलाई पनि कस्तो दाइ भन्नु होइन, एउटा हुन्छ नि एउटा केटी मान्छे इज्जत गर्नु आउँदैन, जे पाए त्यही बोलेको छ मिडियामा गएर, कहिले के भनेको छ कसैलाई केही भनेको छ, अनि कति बेला के बोल्नुपर्छ कुन ठाउँमा के बोल्नुपर्छ भने त्यसलाई थाहै हुँदैन होइन। अनि कुन सामा रेसलर के अरे रेसलर खेलाडी हो भन्छ, आफूले आफूलाई के सोच्छ खै, म त त्यही भन्छु।
झर्ना झर्ना के भन्नुहुन्छ नेपाली ब्रोलाई?
कसलाई? उहाँलाई म दादा भनेर रेस्पेक्ट गर्छु होइन। जति मलाई अन्यथा नराम्रो गालीको वचन गरे पनि म त्यस्तो केही पनि भन्दिनँ, किनभने उहाँसँग पहिला फर्स्ट टाइममै अब हामी भेट भएको हो होइन, अनि एउटा दुइटा इन्टरभ्यू पनि दिएको हो, त्यहाँदेखि हाम्रो भेटघाट पनि भएको छैन होइन।
दादा
त्यस्तो उहाँको मैले केही खाइदिएको पनि छैन, मैले भने त मैले पानी पनि खाइदिएको छुइनँ र म उहाँसँग केही पनि बोलेको पनि छुइनँ, भनेको पनि छुइनँ क्या। तर मसँग कुरा कुनै बेला नानी के छ खबर भने अनि बोल्दै जाने, अनि लास्टमा ब्ल्याकमेल गरे जस्तै कि होइन, रेकर्ड गर्ने लास्टमा नि उसमा राखिदिइहाल्ने कि मिडियामा हालिदिइहाल्ने कि।
रेकर्ड गर्छ मिडियामा हाल्ने के, त्यस्तो पनि गर्ने हो त, हाम्रो इज्जत छैन भने के
अनि त्यस्तो गऱ्यो भने त यदि म गलत थिएँ भने त उहाँ दादालाई पनि त मैले साइबर केस अनेक के के गर्न सक्छु नि त होइन।
हो।
तर म त्यस्तो गर्नु चाहन्न। जतिले मलाई गाली वचन दिए पनि तर म सही छु, मेरो ठाउँमा म छु, कसैको मैले मसँग छैन भनेर कसैको ढोका ढकढक गर्न पनि गएको छुइनँ, जान पनि नपरोस्। र म भाइरल हुनुको लागि म मिडियामा आएको पनि होइन। खास मेरो प्रतिभा चाहिँ के थियो भने म एउटा केटी मान्छे भएर चाहिँ केटा मान्छेको भोइस निकाल्छ, कतिको देश विदेश सबैले कतिको मलाई मन पराउनुहुन्छ भनेर चाहिँ मैले देखाउन आएको हो। न त मलाई यो मिडिया उसमा आउनु पनि देखिनु पनि मलाई कुनै आवश्यक पनि छैन होइन। र कसैलाई अब प्रकाश तामाङ जस्तो अब मलाई भाइरल हुन्छ, अब मलाई देश विदेशबाट के अरे सपोर्ट आउँछ, म त्यस्तो भन्नु माग्नु पनि गएको होइन है। र मैले भनिरहेको छु प्रकाश तामाङलाई विभिन्न किसिमको फोटोहरू जोडेर कङ्ग्रेचुलेसन बधाई छ भनेर पनि लगाइदिनु भएको छ। तपाईँहरू आफूले आफूले के सोच्नुहुन्छ त्यो मलाई I don't know होइन। तर म सही छु। मैले प्रकाश तामाङसँग मैले एकचोटि यहीँ इन्टरभ्यूमा एकचोटि रेकर्ड गरेर म बोले हो, त्यहाँदेखि म बोलेको छु भने अहिले 7 बजिरहेछ, बत्ती साथी छ, म मरि नै जाउँ, मैले त्यस्तो नराम्रो शब्द भनेको छु भने। तर यदि पनि म ठान्छु कि यो जति पनि हाम्रो दिदीबहिनी अनि आमा जस्तै दाजुभाइ हाम्रो बाउ जस्तै हुन्छ नि, पुरै ओर्लिनु भएको छ कि किन ओर्लिनु भएको छ? तपाईँहरूको आफ्नो खानुहोस् न, मैले तपाईँहरूको के गरिदिएको छु र?
मसँग छुइनँ भन्ने खुट्टा के अरे खुट्टा ढोक्दै के अरे नमस्ते गर्दै त म आएको छुइनँ नि त। जसले जे सोचे सोचोस्, म मेरो ठाउँमा छु। अहिले पनि म बिहान 6 बजीदेखिको अहिले 6 बजीसम्म म अहिले पनि काम गरेर आएको मान्छे हो। कसैसँग मसँग छैन भन्दै म भिख माग्थेँ, म रुँदै कराउँदै म आएको होइन। एउटा म मेरो केटी मान्छे भएर केटा मान्छेको भोइस आएर मात्र म भन्छु, मलाई एकदम चित्त दुख्छ, म भन्छु जोसुकै आए पनि मलाई डराउँदैन, म सही छु, किन मलाई डर होइन।
बिस्तारै बोल, नेपाली कोटा अब
अनि के अरे मलाई वास्तविक कुरा चाहिँ के भने म एउटा केटी मान्छे भएर चाहिँ केटा मान्छेको भोइस आएर होइन, अनि मैले क्यारेक्टर चाहिँ गरेँ, अनि त्यसरी सबैले मलाई चिन्ने पनि भयो होइन। अनि अब त्यसको साथमा अब प्रकाश तामाङ आउनुभयो, प्रकाश तामाङ आइसकेपछि उहाँको कुरा गरेँ, अनि अब उहाँहरूले सोध्नुभयो मसँग बिहे गर्नु चाहनुहुन्छ भन्थ्यो, समय खेल्यो भोलिको दिनमा थाहा हुन्छ। मैले त्यति भनेको त ए राम्रो कुरालाई चाहिँ गोप्य राखेर अनि नराम्रो कुरा चाहिँ चर्चा गर्नु चाहिँ लाज लाग्दैन, तपाईँहरूले भ्युज खानुको लागि यस्तो गरे हो, छैन भने बरु म दिन्छु नखाएको भए पनि
अब
एकदम सही। मिडियाहरूको कामै यस्तै हो।
दिन्छु नि, किन दिन्न, छैन भने पनि म दिन चाहन्छु।
अब
बरु यो कानको सुनै बेचेर किन नहोस्, बरु आफू नखाए पनि कसम न किन हेर्ने। मैले किनकि कसैको खाइदिएको छैन, कसैको लगाइदिएको छैन, छैन भनेर कसैसँग ढोका ढकढक पनि गरेको छैन, कसैको बुढा पनि बिगारेको छैन, कन्ने केटा त बिगारेर हिँडेको छैन भने अरूको त किन अन्यथा नराम्रो सोच्नुहुन्छ। कति न म भाइरल हुनुको लागि प्रकाश तामाङको नाम लिएर म भाइरल भएको होइन, किनभने प्रकाश तामाङ भनेको मेरो घर छिमेकी एरिया भनिराखेको छु त, भन्छु त।
कति बोल्यो त बजारबाट?
मलाई एकदम चित्त दुखेको छ। यदि मैले ती उनीहरूलाई पनि भेटेँ भने कसम होला मैले गएको भने म कुर्दिनँ केही पनि भनेँ, तर उहाँहरू मसँग म जतिको जति बुझ्ने भए पनि म उहाँ बुझ्ने भए पनि नबुझ्ने भए पनि तर बुझाउन चाहन्छु कि यतिसम्म चाहिँ मलाई चित्त दुखेको छ। किन ओर्लिनुहुन्छ तपाईँहरू?
उसलाई बुझाउनु पर्छ नेपाली बुढोलाई।
आफ्नो माना खानु न, आफ्नो चियो चर्चा गर्नुहोस्, अरूले जे गर्नु। तपाईँहरूलाई भिडियो हेर्नु मन लागेन भने सट्ट लैजानुहोस् न होइन, फेसमा आयो भने सट्ट हेर्नुहोस् न, कति न आफ्नो आफ्नो यो गर्नु न, आफ्नो मानो खानु, आफ्नो टेन्सन गर्नु।
सट्ट हेर्नुहोस्, त्यो
म जे छु म सही छु, कसम न जहाँ लगे पनि म डराउनेवाला चाहिँ छैन।
त्यही हेर्नु,
कसममा कसम कसैको साथ सपोर्ट चाहिँदैन, तर म सही छु, मलाई मतलब नो मतलब नो टेन्सन। बिग्रेको केटी हे ऊ त्यो I don't know, मलाई त्यस्तो नसोच्नु।
सट्ट हेर्नु, सट्ट नभन्नुहोस्।
रितु के भन्नुहुन्छ यो विषयमा?
म त के भन्नु, म त केही बोलिनँ।
सट्टै गर्ने हो, सट्टै हो।
मैले त्यो भन्नु खोजेको होइन कि अब फेसबुक खोलिन्छ नि त, अब यस्तो यस्तो स्क्रिन सर्च होला, अब सर्च अब त्यसलाई चाहिँ क्लिक नगर्ने क्या, त्यसलाई पनि नहेर्ने, सर्टै लैजाने कि अर्को लैजाने।
आउँछ अनि सट्ट लैजाऊ, सट्ट लैजाऊ माथि, नहेर्ने त्यो चाहिँ। आया
हो भने लास्टै रिस उठिरहेको छ कि मलाई कस्तो होला, कति न उनीहरूको मैले के नि, उनीहरूको मैले के नि खाइदिएँ जस्तो के नि।
मलाई चाहिँ त्यो नेपाली बोर्ड देखेर रिस उठेको छ।
अब जति नै भने दाजुभाइ पनि हुनुहुन्छ नि होइन, ए फलाने यस्तो उस्तो यहाँ हो, ए भगवान् मैले त्यस्तो नराम्रो के भन्छ।
धेरै छन् रिस उठा गर्ने।
अस्ति मैले सिन्दुर पोते लगाएको थिएँ होइन, सुटिङको हो, म ठ्याक्क के अरे उहाँ दादाहरू पनि जानुभएको थियो, अनि अब सुटिङबाट अब म के सिन्दुर पुसौँ कि, अब रात परिसकेको छ सिन्दुर पुसौँ कि, अब त्यो पोते निकाल्दा त मलाई पनि रात पर्छ, घरमा आएर त भात पकाएर खानु पऱ्यो, कसले त त्यो गाली गर्ने मान्छेले त मेरो पेट पालिदिँदैन होला होइन। अनि अब फर्स्टमा मैले अब बिहे गरेको 3 दिन यता त्यता भयो भनिरहेको छु, लास्टमा त के अरे मेरो सुटिङ हो, कथाले मागे अनुसार भूमिका निभाउनुपर्छ भनेर मैले भनिरहेको छु।
सुनेको थिएँ मैले पनि। आया
त्यो भिडियो चाहिँ सार्वजनिक गराउनु न, कति न भने।
त्यही त बिहे गरेर मात्रै छु भने हामीले
अब तपाईँहरूको पनि के, तपाईँहरूलाई नाम चर्चामा आउनु छ भने तपाईँहरूको आफ्नै भिडियोमा आफ्नै बोलीमा के अरे उसमा आउनु, तर मेरो
यहीँ न मिडियाहरू
भिडियो त सार्वजनिक भइसकेको छ के, कस्तो छैन भने
सार्वजनिक त गरायो, तर त्यो यस्तो के
हिजो यहीँ न मिडियाहरू
फुल भिडियो छ त।
होइन, सार्वजनिक त गराइयो होइन, तर के भने त्यो सुटिङको अनि हेर्नु पऱ्यो नि त नि, अनि हेर्नु परेन त कहाँ कस्तो हुन्छ।
अनि उहाँहरूले चाहिँ फुल हेर्नु भएन भन्न खोज्नु भयो क्या।
मैले बोल्दाखेरि फेरि यो शब्दले अब जस्तै किताबको पाना पल्टाइसकेपछि अब क्वेसन हेरिन्छ नि, अब क्वेसनमा त अब एन्सर कुन मिल्छ भने त आफूले पनि मान्नु पऱ्यो नि त होइन। अनि अब हेर्दै जाँदाखेरि त अब यो टपिक्स लियो भने त मलाई पनि यो मिडिया कर्ममा मैले फोटो राख्यो भने भिडियो राख्यो भने मलाई पनि के होला भनेर सोचेर त्यो सबै पुरा हेर्नु पऱ्यो नि त होइन। अनि ए
चाहिँ टाइटल मात्रै हेरेर गाली गऱ्यो भन्ने तपाईँको आरोप लाग्यो।
तपाईँहरूलाई पनि चर्चा नै आउनु छ भने तपाईँहरूको फोटो राख्नु, अनि तपाईँहरूको बोली, अनि तपाईँहरूकोसँग भएको कलाहरू के के छ देखाउनु के। अब तपाईँहरूलाई चर्चामा आउनु छ भने मेरो फोटो राखेर भिडियो राखेर के गर्नुहुन्छ? किनकि मैले कसैको खाइदिएको छैन, कसैको बिगारेको, कसैको खेतबारी मैले बिगारिदिएको छैन के अरे। मलाई के को डर?
आया
मलाई त जहाँ लगे पनि देश विदेश जहाँसुकै लगे पनि कसमले मा कसम म डराउँदिनँ, म सही छु। किनकि म 24 घन्टा अर्काको काम गरेर खाने मान्छे हो, छैन भने म आफै भोकभोकै बस्ने मान्छे हो, मलाई डर छैन कि छैन
डर छैन।
डर माया
अब
मलाई।
हुँदैन।
रितु त झन् योभन्दा पहिला, योभन्दा एक वर्ष अगाडि होइन, यस्तो गाली त कति आउँथ्यो कति होइन, अब अहिले कस्तो कस्तो फिल हुन्छ?
कति आयो कति सुसाइड गर्छु भन्नेले पनि चाहिँ अहिले चाहिँ एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
अहिले चाहिँ मान्छेले गाली गर्दा कस्तो हुन्छ?
हो त्यो त त्यही हो नि, कति गाली सहनु होइन, गाली नै भनेको चाहिँ माया गरेको हो सबैजनाले चाहिँ होइन।
होइन गालीलाई ताली पनि दिनुपर्ने छ कि।
अब त्यस्तो अब अनार्थ सोच्नु हुँदैन होइन, त्यही भएर चाहिँ खुसी लाग्छ जे होस्।
खुसी लाग्छ।
अब गाली गऱ्यो भन्दैमा त्यसै पछि लागेर त भएन नि त होइन, त्यही हो।
भनेपछि अब दर्शकले भनौँ न, रितु र झरनामा बिच त्यस्तो केही भएको छैन, उहाँहरू साथी नै छ भनेको छ।
थाहा छ उसले के भन्दैछ, अझ म चाहिँ झरनालाई ल्याउँछु रे नेपाली बुढो, म त त्यसलाई तँ नै भन्छु होइन, तपाईँ भने त बाटो छैन त्यसको होइन, म त्यसलाई तँ भन्छु, उसलाई ल्याउँछु तिमीलाई त्यसलाई भिडाउँछु अरे भनेको थियो कि मलाई चाहिँ त्यसले चाहिँ होइन,
भिडाउने भनेको कस्तो, झगडा गराउने?
झगडा गराउँछु अरे, त्यो को हो र भने कि
होइन, उसलाई बोल्नु नै छ भने हामी मात्र केटी पनि छु र ऊ पनि, ऊ र म मात्र छु र अरू पनि होला नि त।
त्यही त।
अनि यसलाई चाहिँ अब जे भने पनि भयो, जे गरे पनि भयो, यिनीहरूले सोचेछ ए मैले जे बोले पनि अब यिनीहरूले केही गर्दैन भनेर सोचे होला कि।
त्यही भएर चाहिँ सोचेको छ त्यसले चाहिँ
तर खबरदारमा कसम तिमी तपाईँ करोडपति अरबपति होला, तर त्यो भन्दा पावर मेरो पनि बोलीमा एकदम यो छ।
केही छैन हो, त्यो केही पनि छैन त्यसको।
कति न
आइफोन 6 वटा छ भन्छ, यो दुईवटा आइफोन छ होइन, मलाई थाहा छ नि त, यस्तो झुट बोल्छ यस्तो झुट बोल्छ कुरै छोड्दैन त्यो चाहिँ।
जा अब कति न आफू चाहिँ कसको गर्लफ्रेन्ड कसको के के सम्पत्ति खाएर हिँड्ने होला। अझ काहीँ मैले काहीँ कसैको केही खाइदिएर कसैको केही बिगारिदिएको रहेछ भने आउनुहोस् भन्नुहोस्, मलाई सक्नुहुन्छ।
अबदेखि चाहिँ म त त्यही भन्छु, अबदेखि चाहिँ मैले होइन जुन मिडियामा चाहिँ इन्टरभ्यू दियो भने मेरो नाम लगेको सुन्यो भने कसम भनेको जहाँ हुन्छ त्यहाँ आएर मुखसुख फुटालिदिन्छु कि मैले, मम्मी कसम खाएर भन्छु होइन, म झुट बोल्दैन। मलाई धेरै अत्याचार गरेको कि यो नेपाली बुढोले, सिधा छ भनेर होइन, जे भन्दा पनि हुन्छ यसलाई सहन चाहिँ मलाई केही गर्न सक्दैन भनेर चाहिँ यसले मलाई धेरै हेपेको छ। अब चाहिँ मा कसम अब चाहिँ नाम निकाल मात्रै परोस् न, तेरो मुखसुख फुटालिदिन्छु म, त्यही भन्छु त्यसलाई। कसम भनेको हो भनेको होइन, रिसके म थाहा छ म कति रोएको थाहा छ त्यसले चाहिँ के अरे त्यो भिडियो रेकर्ड गरेर हाल्दाखेरि म कति रोएको थाहा छ।
ओके, यो धेरै अब रिस राग नगरौँ होला होइन।
त्यही पनि म के अरे उता घर जान लागेको मान्छे बाटोमा थिएँ नि त, पछि साथीले पठाउँदाखेरि मलाई कस्तो भन्यो, त्यस्ताहरूको पछि नलाग रितु, अनि त्यस्ता मान्छेले बिगार्छन् होइन, अब राम्रो राम्रो भन्छन्, अब पछाडि कुरा काट्छन् होइन, त्यस्ता पछि नलाग भनेर चाहिँ मलाई कति भने क्या साथीहरूले। मैले त भने म त्यसलाई त्यसो आजसम्म कहिले नराम्रो सोच्दिनँ होइन, एउटा दाइ हो, तर म दाइलाई आफ्नो दाइ भाइ हुँदा हुँदा मैले त्यसलाई टिका लगाएको, अब त्यसले मेरो बारेमा त्यस्तै भन्दै जान्छ होइन, त्यही भएर चाहिँ म त्यसलाई त्यही भन्छु, मैले फेरि राम्रोसँग पार्से गर्न परोस्, त्यही हो त्यसलाई चाहिँ।
त्यही। ओके, अब रितुले पनि हजुर
होइन कि यार बहिनी भन्छ होइन, बहिनी भन्छ कि त्यो अलिकति त्यसलाई केटीलाई त्यो सम्मान गर्न आउँदैन भने कि बहिनी भन्छ, उल्टै बेइज्जत गरेर को कोलाई मिडियामा ल्याउँछ, आफू सही हुनु पऱ्यो नि त अरूलाई नराम्रो भन्नलाई, आफू मात्र कुन सा गतिलो हो क्या त्यो, म त्यही भन्छु। ठुलै आफूले आफूले म त यहाँको के अरे पुरै यो भन्छ नि, के भन्छ यार यो
के डन
खेलाडी डन रेसलर खेलाडी भन्छ,
ओके, अब उहाँको कला त रितुले पनि देखे होला होइन?
भन्न पनि लाज मर्दो क्या। कसलाई चाहिँ बोल्दा त एकचोटि
होइन, कस्तो लाग्छ उहाँको कला चाहिँ?
मैले भने त मैले राम्रै बोल्दाखेरि पनि यो केटा मान्छेको भोइस बोल्दाखेरि पनि मैले गाली नै खाएको क्या, किन यस्तो हुन्छ होला कि मलाई थाहा छैन कि। अनि यस्तो के त्यो जुन त्यो केटा मान्छेसँग किस खाएको छ नि मानिलिउँ होइन, किन केटा मान्छेसँग किस खाएको छ नि त इन्डियामा, मैले किन त्यो सुटिङ हो कि मैले होइन, मैले भने त राम्रो कुरालाई सार्वजनिक गराउँ कि, अनि किन अनि यो सुटिङको चाहिँ किन सार्वजनिक गराउने, मैले सार्वजनिक गरे हो र? म त कथाले मागे अनुसार भूमिका निभाएको हो होइन, अब मिडियाले सार्वजनिक गराएको मलाई थाहा छैन होइन।
मिडियाले सार्वजनिक गरेको हो मिडियाहरू।
अब के भनौँ,
अनि त्यसपछि के भयो भनेपछि होइन, मैले त्यो भिडियो दिने बित्तिकै मैले फोन गरेँ क्या उसलाई चाहिँ होइन, अनि फोन गरेर ठ्याक्क मेरो दुईवटा नम्बर ब्ल्याक लिस्टमा राखेँ क्या, मलाई फोन गर्छ होला भनेर के। म त्यति बेला यहाँ काठमाडौँ हुन्थेँ भने म त्यसलाई त्यही दिनै म त्यसलाई कसम भनेको के हुन्छ कसो हुन्छ त्यो कहाँ हुन्छ होइन, त्यसलाई कहाँ भेट्नु थियो, म त्यसलाई म पुरै त्यसलाई के गर्नुपर्छ मलाई थाहा थियो नि त होइन। अब उता गएको मान्छे फेरि कसरी फर्केर आउँ भनेर चाहिँ म आइनँ। त्यसै फेरि राति फोन गरेको थियो। अनि पछि त्यसलाई मैले के भने को भने म नेपाली बुढो हो कि भन्यो। त्यसपछि अनि म तपाईँसँग अहिले कुरा गर्न चाहन्न, काठमाडौँ आएर कुरा गर्छु भनेको थिएँ, तर अहिले चाहिँ त्योसँग कुरा भएको छैन क्या।
भनेपछि अब झरना र रितुको चाहिँ कुरा मिलो, झगडा मिलो।
यस्तो होइन, मैले भनिसकेँ होइन, मान्छे हो गल्ती हुन्छ होइन, गल्ती नहुने होइन हुन्छ, तर यस्तो कुरा हामी केटी मान्छेले के कुरा बुझ्नुपर्छ भने कसैले भन्यो भनेर कसैले उच्कायो भन्दैमा उच्किने पनि हुँदैन होइन। हाम्रो वास्तविक कुरा के हो, अब केटी मान्छे हाम्रो लेडिजले लेडिजको कुरा नबुझे कसले बुझ्छ होइन। अब मानिलिउँ अब अरू आफ्नो त विश्वास छैन भने अरूको किन विश्वास होइन। जस्तै मानिलिउँ होइन, फर इक्जाम्पल मैले रितु बस्नेतलाई भनेको होइन, कसैले हामीले एक प्लेट चाउमिन एउटा मोमो एउटा यति पैसा दियो भने हामी त्यसमा पनि मक्क पर्ने होइन। आफूले बिहान बेलुका हामीले दिनभरि दुःख गर्दा गर्दै त हामीले भने जस्तै म्यानेज गर्न सक्दैन होइन। त्यो भएको कारण चाहिँ अलिकति मान्छेलाई चाहिँ के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर चाहिँ एउटा अलिकति आफूले पनि अनुभव लिनुपर्छ।
त्यही त,
किन हामी नराम्रो हुने होइन। हामीलाई 9 महिना 9-9 10-10 महिना हामीलाई के अरे मम्मीले कोखामा राखेर यत्रो संसार देखाउनु भयो। हामीलाई त उहाँहरूले लुते लङ्गारा त्यस्तो केही पनि बनाउनु भएको छैन नि त होइन। यत्रो पढाउनु भयो, हुर्काउनु भयो, यत्रो संसार उज्यालो संसार देखाउनु भयो होइन।
आफ्नो छोरछोरी राम्रो होस् भन्ने त बाउलाई चाहन्छ नि त होइन।
अनि उहाँको अब आफ्नो फ्यामिलीले अब मैले मेरो छोरी फलाना यस्तो ठाउँमा छ, फलानाले यस्तो भन्यो भन्दा कति मन दुख्छ होइन। सो मलाई मन दुखेको छ नि त, म सही छु कि कस्तो भने मेरो यस्तो कुरा भने कस्तो आँसु झर्छ कि। अनि अब मेरो मम्मीले अब गाउँमा हुनुहुन्छ होइन, अनि अब फेसबुक पनि चलाउनु हुन्न होइन। अनि त्यसरी नि गाउँकोले भन्नुभएछ कि तपाईँको छोरीको पहिला चाहिँ एकदमै फर्स्टमा चाहिँ भिडियो हेरेको थियौँ, अनि हामीलाई तपाईँको छोरीले लाइक धेरै राम्रो मानेको थियौँ होइन, यस्तो र उन्नति प्रगति गर्दै जाँदैछ, केही गर्छ, हाम्रो ठाउँको नाम पनि राख्छ भन्ने भन्नुभएको थियो अरे कि गाउँकोहरूले।
त्यो चाहिँ गाह्रो भयो कि मलाई।
अनि त्यसमा जब अब त्यो किस खाएकोहरू अनि अलिकति लाइक अब केटी मान्छेहरूले नि मलाई कस्तो गाली गर्थ्यो क्या, आइमाईहरू जस्तो आमा जस्तै कि।
त्यस्तो भिडियो आएपछि सब नराम्रो सोचिहाल्छ नि।
अनि उहाँहरूले त्यस्तो सोच्नु भएछ। अनि त्यसो भने मेरो मम्मीले फोन गर्नुभयो, फोन गरिसकेपछि अनि छोरी तँलाई त्यस्तो सोचेको थिइनँ मैले, किन यसरी भनेछ आमा, दुनियाँको कुरा नसोच्नु नसुन्नु होइन, म सही छु भनेर मैले धेरै कुरा सम्झाएँ कि मेरो मम्मी पनि नबुझ्ने मान्छे पनि बुझ्ने। तर म यति पनि भन्छु कि हाम्रो आफन्तलाई पनि भन्छु होइन, मैले राम्रै काम गर्दाखेरि पनि मलाई खुट्टा तानिएको हो र नराम्रो काम अहिले नराम्रो काम पनि मैले गरेको होइन, एउटा गराएको होला, मतलब गराएको भन्नाले के हो भने त वास्तविक कुरा के हो बुझ्नुपर्छ। मेरो सुटिङ हो, त्यो सुटिङलाई मेरो सार्वजनिक गराइयो, एउटा सुटिङ हो यो भिडियो भनेर पनि भनिएको छैन होइन। त्यसमा तपाईँहरूले अन्यथा नसोच्नुहोस्। म पहिला जहाँ जस्तो सुकै अवस्थामा भए जहाँ छु, जे के गरिरहेको छु म सबै ठिक छु, तर त्यस्तो अन्यथा नसोच्नुहोस् होइन।
सब ठिक छु होइन? ल हामी सुन, हामी अलिकति समय अभावको कारण अन्त्यतिर पनि छौँ।
मैले
धेरै लामो कुरा नगरौँ।
अब लामो कुरा नगरौँ, कुनै बेला लामो कुरा पनि गरौँला हामी होइन।
के कुनै बेला यस्तै त नि गरिबीदेखि मान्छे काम गर्नुपर्छ, के कुनै कुनै बेला यस्तै छ समय।
अब चाहिँ रितु बहिनीले पहिला उहाँको कलर देख्नुभयो होला होइन, अब भर्खरै चाहिँ भेटघाट भएको छ होइन।
हजुर मैले चाहिँ
अब भेटघाट चाहिँ त्यो क्यारेक्टरमा छैन कुमार क्यारेक्टरमा गर्दा चाहिँ कसरी गर्नुहुन्छ? ल झर्नाबाट गर्नु।
अलि योबाट पनि फेरि भरे लास्टै नराम्रो कमेन्ट आउँछ कि यस्तो हुँदो रहेछ।
के हुँदैन आउँदैन
अब आफू सही हुँदाखेरि पनि अरूले के अरे गाली गर्दाखेरि लास्टै नमिठो हुँदो रहेछ कि म कति स्याड भएको छु।
त्यो त हो नि त। म कति भएको, म कसरी बाँचेँ होला के, त्यो त मलाई थाहा छ नि त पीडाहरू के हो भनेर।
अब कस्तो भन्दा मैले गफ होइन, म आफू कति सही छु होइन, मैले कसैको अहिलेसम्म एक रुपियाँ खाएको छुइनँ, मैले छैन भने अरूलाई सहयोग गरेर हिँडेको मान्छे होइन। सो अब मलाई एकदमै अस्ति अस्ति के भयो भने मैले 3-4 दिन जति म स्याड पनि भयो कि म सुतिनँ पनि, कस्तो भन्दा म सही हुँदा हुँदै मलाई गलत देखायो।
तर गलत नगर्नु पर्यो होइन आफूमाथि।
अझ मेरो आमाहरू जस्तैले मान्छे उफ्रिनु भएको छ कि, आमा नउफ्रिनुहोस् किनभने म सही छु कि, तर तपाईँहरू राम्रो हुनुहुन्छ भने मलाई सम्झाउनुहोस् न। भेटेर पनि एक झापड हान्नु कि म सहन्छु, त्यतिसम्म सहनु सक्ने क्षमता छ सो होइन।
सहनु परिहाल्यो नि आमा बुवाले फुटेको
ल त्यो हुकबाट तपाईँ कला चाहिँ देखाउँ
कला देखाउनु पर्यो। म सुन्छु कस्तो रहेछ तिम्रो कला
ए
कसरी फर्स्ट भेट कसरी
चाहिँ।
मेरो अलिक यता आवाज आउँछ, यस्तो आवाज होइन कि
हुन्छ? ल
लाज लाग्छ यार।
के को लाज
म तँलाई मन पराउँछु।
भन न,
ल
भन्दा हुन्छ
के मन्त्र पढ्नुपर्छ क्या हो?
हजुर
मन्त्र पढ्नुपर्छ क्या?
होला होला।
होइन हाँस उठ्यो कि होइन, भन्नु त भन्छु किन नभन्नु, मेरो कला हो होइन।
ओइ रितु बस्नेत,
म तिर भन न, कता हेरेर
यता हेरेर भन न ल।
होइन के कस्तो यता अलिक आवाज कस्तो कस्तो आयो कि,
होइन अलि यसो घुमाउनु त्यसले।
घुम न यतातिर।
ओ my God मलाई गाह्रो छ यार,
हो यसो हो।
क्यामेरा यता छ,
गाली पनि खानु छ आउनुको।
ल
क्यामेरा चाहिँ पुरै घुमाएर यार।
तँलाई मैले गाउँमा हलो जोतेर तँलाई मैले काठमाडौँ सहरमा राखेँ। अहिले तँलाई नेपाली बुढोले पनि चेपेटी भन्नु थाल्यो होइन। नेपाली बुढोले के के भन्दाखेरि मेरो मन कस्तो भयो भन्न। तँलाई मैले खाइ नखाइ गरेर हलो जोतेर अर्काको बनी गरेर मैले तँलाई यत्रो काठमाडौँ सहरमा तँलाई पढाएँ होइन। अहिले तैँले मेरो इज्जत लुटिस् होइन, ठिक छ, तर त्यो नेपाली बुढो को हो एकचोटि मलाई भेटा भएन भने तँलाई म पिटिदिन्छु, बस्छ भन, अहिले नै पिटिदिन्छु अहिले।
ओके हस् भेटाउँछु। खतरा आवाज आउँदो रहेछ नि केटाको है, कसरी निकाल्छ नि त्यो आवाजमा।
कस्तो लाग्यो त उहाँको कला?
एकदम राम्रो लाग्यो है,
होइन म रितु बस्नेत के भन्न चाहन्छु,
पहिला भिडियोमा सुनेको, अहिले रियलमा चाहिँ।
एकदम खुसी लाग्यो के।
मलाई भेट्दाखेरि कस्तो लाग्यो होइन, अब जस्तै अब अस्ति भिडियोमा अलिकति नमिठो पनि लाग्यो कि यो केटी त्यो केटी भन्छ, ओ my God त्यस्तो नभन्यो भने त केटी मान्छेबाट केटी मान्छे अब अरू अब वास्तविक कुरा के हो बुझेर भन्नुपर्छ नि त होइन। लाइक किन यस्तो भयो भनेर म स्याड भयो कि, किनकि जिन्दगीमा मैले अहिलेसम्म मिडियामा यस्तो चर्चामा यस्तो गाली कस्तो केही खाएको छुइनँ कि होइन।
त्यही त,
अनि आफै फिलिङ
गाल त आइहाल्छ नि।
तपाईँ त डराउनु भएको थियो उहाँले कुट्छु भन्दाखेरि होइन?
स्याड
तपाईँ त डराउनु भएको थियो नि त होइन?
कहिले
को म कसम मलाई डर, म कुट्छु भने चाहिँ म डर चाहिँ छैन ल, किनकि म सही छु, प्रुफ केही नबोकेर म कसले कुट्छ त, म डराउनेवाला चाहिँ छुइनँ, जहाँ लग्यो पनि कसम होला गफ होइन।
कसले कुट्छ अरे?
ओके,
रितु बस्नेतले अस्ति झरनालाई जहाँ भेट्यो त्यहाँ कुट्छु भन्नुभयो, आज झरनासँग भेट्नुभयो, आज फेरि नेपाली बुढोले जहाँ भेट्यो त्यहाँ कुट्छु भन्नु।
त्यो पनि भन्नुभएको छ
बिचरा होइन, नेपाली त कुर्ने हो, मैले चाहिँ कुट्छु त्यसलाई त होइन, म त त्यसलाई
तपाईँ चाहिँ
होइन।
त्यतिकै छोड्दिनँ क्या, कसम भनेको।
यस्तो म दादालाई पनि के भन्न चाहन्छु होइन, दादा होइन यस्तो यस्तो हो कि अब उहाँ अब
त्यसलाई दादा किन भन्नु, त्यो को दादा बनाला, तिम्रो आफ्नो दादा हो त्यो?
हात चाहिँ नहाल्नु है, हानाहान चाहिँ नगर्नु है।
त्यस्तो होइन विश्वको खेलाडी होइन, अब उहाँ धेरै
कहाँ त्यो विश्व त्यसमा खेलाडी हुन्छ विश्वको?
यस्तो कि यस्तो यस्तो कि होइन, उहाँ जान्ने बुझ्ने भएर पनि उहाँको सोच विचार के भयो कसो भयो त्यो I don't know होइन।
छ्या थुक्क
हामीले पनि अब ठुलो अब उहाँ ठुलो हुन्छ, हामी सानो सानो छौँ, तर कति कुरा अब ठुलै मान्छेको मात्र दिमाग आउँछ भन्ने हुँदैन, सानो कुरा सानो मान्छेले सम्झाएको पनि लाग्नुपर्छ होइन। दादा तपाईँलाई म 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु र तपाईँलाई रेस्पेक्ट पनि छ होइन। तपाईँलाई के भन्न चाहन्छु, तपाईँ यदि इन्टरभ्यूमा आउनु छ भने कसैको फोटो राखेर या तपाईँको भोइस होइन, तपाईँको ए सुन्न, तपाईँको भोइस अनि या कसैको तपाईँको आफ्नै पिक्चर राखेर तपाईँहरू आउनु, तर मेरो फोटो राखेर चाहिँ तपाईँ आउनुभयो भने चाहिँ दादा तपाईँ कसम गफर होइन, म यस्तो मन दुखी, म सोझो सिम्पल होइन, म अर्काको दुःख गरेर खाएको छु, बिहान दिउँसो दिन अब भनौँ न होइन, तर तपाईँको मैले केही खाएको छुइनँ, कसैको केही खाएको छैन भने प्रुफ देखाउनु दादा, म तिर्नु तयार छु।
मेरो पनि फोटो राखिदिएको के, मलाई यस्तो रिस उठ्यो कि अस्ति। आउनुहोस्।
यही सुन बेचेर भयो भने लास्टमा चाहिँ
ल रितुको नि त्यही होला। ल
म चाहिँ नाकको सुन बेचेर नाकको नदिया बेचेर बरु त्यसलाई दिनु पर्ला, नेपाली बुढोलाई पैसा पुग्दैन होला नि, त्यसलाई बिचरा गाडीमा तेल हाल्न होइन, घुम्न चाहिँ उसलाई चाहिँ
बिचरा यो मेरो मैले कमाएर राखेको हो,
हस्, यो समय समाचार दुवैजनालाई धेरै धेरै धन्यवाद।
होइन। म चाहिँ उसलाई के भन्न चाहन्छु भनेपछि होइन, अब मैले अझ मैले चाहिँ होइन यस्तो मैले चाहिँ अब उसलाई चाहिँ कतिले नराम्रो भन्छन् क्या, त्यस्तो नभन्नुहोस् बिचरा, त्यो मान्छे मेरो दाइ हो होइन, मलाई त्यस्तो भनेको चाहिँ मलाई मन पर्दैन भनेर मैले कतिलाई भन्छु क्या, उल्टै मेरो खेदो खन्दै हिँड्दै गर्छ क्या।
म त गर्नु होला त्यो त्यही हो।
ओके ल, अब जाँदा जाँदै चाहिँ दुईजना अब दिदीबहिनी भेट भएको छ होइन, अस्ति एक दुई के अरे कुट्छु मार्छु भन्ने दुईजना भेट भएको छ। ल आज चाहिँ दर्शकहरूलाई हामी दिदीबहिनी हौँ सँगै मिल्यो भन्ने हिसाबले पनि ल हक गरेर छुटाउन त है त।
कहाँबाट यस्तो उस्तो उस्तो मेरो बोको
भन्छ यो त भन्छ, यो कहाँबाट उस्ता उस्तै भेट भएछ, म सही छु, मलाई अरू के भने मलाई बालै छैन, अब तपाईँहरूसँग भोक, मलाई भोक लाग्यो मलाई दिनु न भन्दै म रुँदै आउने कि होइन क्या अरे, र आउनुहोस् म दिन्छु।
भन्छ होइन, यस्तो हो अब होइन। म चाहिँ यस्तो, म चाहिँ मेरो कुरा सुन्नु न, म चाहिँ खासमा मिडियामा आउने मान्छे पनि होइन होइन, पहिला अब जे भयो भयो होइन, त्यस्तो चाहिँ म धेरै म पहिलाको भन्दा धेरै म अहिले म चेन्ज भइसकेँ होइन। मलाई चाहिँ त्यो नेपाली बुढोको कुरा, नेपाली बुढोको चाहिँ कुरा चाहिँ मलाई के अरे मन नपरेर म धेरै सहन नसकेर चाहिँ म आज मिडियामा आएको हो, म उसकै बारेमा बोल्नलाई आएको हो। त्यो कहाँ छ त्यो भिडियो हेर्दै गर, त्यो भिडियो मैले त्यो कहाँ छ त्यसले त्योसँग चाहिँ त्यो जुन ठाउँमा छ नि हो बरु त्यो ठाउँमा चाहिँ त्यसको ठाउँमा चाहिँ यो भिडियो पुगोस्, राम्रोसँग भिडियो हेर होइन, अनि त्यसपछि थाहा पाउँछस्, त्यही हो होइन।
बिचरा के अरे घाँटी खसखसेर होला दादा, घाँटी खसखसेर होला है तपाईँको,
अब त्यही भन्न चाहन्छु, अरू के भनौँ र, अरू त बोल्न आउँदैन।
ल हस् ल ल हक गरेर छुटाउँ त ल दुईजना।
मलाई लाज लाग्छ।
के को लाज मान्नु त।
त्यही त।